24 कटेर 25 लाग्यो।
देवर बाबुको birthday. Happy birthday to you.
भान्जाको बर्थडेमा आइदिएको आज चाहिँ।
Happy birthday to you लेखिदिनु होला साथीहरू।
मेरो तर्फबाट होइन।
ल च्याङ्बाको तर्फबाट ल ताली। कस्तो क्युट देखेको। ल सो फ्याफुल्ला, म कुन्साङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ मेरो देवर बाबुको बर्थडे हो। अन्त के साथीहरू, तपाईँहरूले भ्लगमा पनि टाइम टाइममा देखिराख्नु भएको देवरै हो। सो अन्त कि साथीहरू, देवर चाहिँ मभन्दा दाइ हो क्या साथीहरू। मैले चाहिँ 22मा लाग्यो भने देवरले चाहिँ 25 वर्ष भयो होइन। अनि सो आज चाहिँ नेमा लामा रुम्बाको चाहिँ बर्थडे रहेको छ भने अनि हाम्रो घरमा चाहिँ अलिकति चलपल छ, घर वरिपरिको अब छरछिमेकीहरू बोलाएको छ भने यति बिजी थियो कि अहिले राति मैले भ्लग लाइक सुरु गरिरहेको छ कि गाइजहरू। अनि सो देवरको लागि एउटा गिफ्ट पनि छ, देवर बाबुको लागि अहिले पछि दिनेछु होइन। च्याङ्बा र म मिलेर चाहिँ लाइक देवरलाई चाहिँ अब होइन बर्थडे गिफ्ट हामीले रेडी पारेको छ। खतरा छ लाइक गिफ्ट चाहिँ होइन, कपडा नै हो। ल गाइजहरू, अब चलपल भएर सुरु छ होइन। यहाँ अब म के गरेर बसिराख्नु अब चाहिँ। सो तपाईँहरूसँग बाहिर गएर भेटौँ ल। सो कमेन्टमा सबैजनाले ह्याप्पी बर्थडे टु you लेखिदिनु होला साथीहरू। अनि म चाहिँ एकदमै धेरै खुसी छ र म अलिकति दुःखी भएको एउटा कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु ल अहिले एकछिनपछि होइन। अहिले खुसीको माहौल हो, खुसी हुनुपर्छ, तर अहिले भनिदिउँ न होइन। तर अलिकति मलाई चित्त नबुझ्दो चाहिँ अब घर परिवारको पनि सबैजनाको चित्त त बुझाउनु सक्दैन होइन। तर एउटा फ्यामिली भइसकेपछि होइन, अब यसो रमाइलो यस्तो चाडपर्वहरू अनि यो बर्थडे सेलिब्रेसन गर्दाखेरि भयो, अनि हरेक चिजमा चाहिँ अलिकति सबैजना मिल्नुपर्छ नि त साथीहरू। कोही के को धुन, कोही के को धुन भनेको बेला जम्मा नभइदिने होइन, अलिकति के भन्नु गाइजहरू त्यसै हो। सो अलिकति पछि कुरा क्लियर गरौँ ल। सो अहिले भने रमाइलोतिर लागौँ गाइजहरू। कमेन्टमा सबैजनाले ह्याप्पी बर्थडे लेखिदिनु होला। Okay, let's go. ल ह्याप्पी बर्थडे। अब हामी एकछिनमा ह्याप्पी बर्थडे भन्ने हो। अनि अर्को कुरा भनेको यहाँ आमा छोराको एकै दिनमा बर्थडे परेको छ, एउटै केक काट्ने हो। ल अहिले कस्तो छ, एक्साइटेड?
एकदम एक्साइटेड छ।
ल यता हाम्रो नानी पनि आएको छ। आजको चिफ गेस्ट यही हो के। अहिले ल।
ल, अब सुरु गरौँ।
ल काटौँ काटौँ काटौँ। डेकोरेसन चाहिँ हतारमा गरेको। ल सुरु भयो। फेसमा के ल नमस्ते गर्नुहोस्। यहाँ नाम्चिङ नाङदाङ पर्दैछ। ल यतापट्टि पड्कने चाहिँ हाम्रो नानी हुनुहुन्छ। आमा उर्गेनको त तिमीहरूले आँखै देखाएन छ त ऊ। आमा। डङ डङ डङ, ताली, ल ताली बजाऊ ल। ल ल केक काट्न भन्ने हो नि ल। ए च्याङ्बा के हो? पड्काउन बसेको मान्छेको त पारा यस्तो छ ल। वा ल। उहु, खै यतापट्टि बलेन त खै। ल। वा ल ल। ल ल। ल अब चाहिँ ह्याप्पी बर्थडे भन्ने केक काट्दाखेरि। ल to you, happy birthday to you, happy birthday to you. लामा अनि आमा हो कि क्या, कति लामो, दुईजनालाई भन्नु त गाह्रो रहेछ। ह्याप्पी बर्थडे टु you. ल ताली। ल यतापट्टि हाम्रो चिफ गेस्टमा हाम्रो आस्याङ पनि हुनुहुन्छ। तपाईँको त दिदी अनि भान्जा होइन, दिदी र भान्जाको।
दिदी र भान्जाको बर्थडेमा आइदिएको आज चाहिँ होइन।
हजुर, हजुर।
यसो हेरौँ न के छ रमाइलो।
यसो रमाइलो।
त्यही हेर्न आएको।
ए ल। आमैले, आमा। कहाँ लाग्यो त हात अन्त। ल आस्याङ, आस्याङ जानु ल। ल हाम्रो नानी पनि आउनु भएको छ। ल ल।
अरूलाई बाँड्ने कि होइन? बाँड्ने।
ल आलेले कति वर्ष भयो?
अब चाहिँ 24 कटेर 25 लाग्यो।
25। आमाले कति वर्ष भयो? ए, 41।
41ले कति भयो? कति वर्ष भयो?
कति वर्ष भयो थाहा छैन, बर्थडे मनाउँछ अरे के।
आमा छोराको एकै दिनमा बर्थडे परेको छ, तर कति
41।
वर्ष भयो।
40 कटेर 41 लाग्यो के हो?
ए ल 40 काटेर 41।
केक दल्ने आमा छोराको बर्थडे चाहिँ एकै दिनमा परेको हुनाले देवर बाबुलाई
ए ल हजुर, अहिले मेरो पाला आउँछ। हामी चाहिँ बजारमा गएको थिएँ अनि बिर्सेछ क्या हाम्रो आमाको बर्थडे भनेर चाहिँ। अब सम्झेको भए कुर्ता सुर्ता केही ल्याउँथेँ होइन, बिर्सेछ नेवाको मात्र बर्थडे भनेर याद भएछ। त्यही भएर अब नेक्स्ट टाइम तपाईँलाई चाहिँ आले ल्याइदिन्छु।
एकजना मात्रै दिएको छ गिफ्ट, दुईजनाको बर्थडे परेछ तर एकजनाले दिएको छ, चित्त दुखाउनु पाइँदैन है।
होइन, मैले ल्याएको बिर्सेछ सम्झेको भए म कुर्ता सुर्ता ल्याइदिन्थेँ कि बिर्सेछ भनेको दुईजनाकै
यहाँ चित्त दुखाउनु पाइँदैन है, चित्त दुखाउनु पाइँदैन है। यहाँ दुईजनाको बर्थडे छ, एकजनाले दियो एकजनाले दिएन भनेर चित्त दुखाउनु पाइँदैन।
Happy birthday to you. ल अब यो बर्थडे कति मनाउनु वाक्क दिक्क भइसक्यो, अब बिहे गर्नुपर्छ।
अब बिहे मनाउने होइन अर्को वर्ष। ल
ल भयो, ल
ल
त्यो त मिठो रहेछ त।
बाउले बाउलाई मिठो रहेछ।
अब च्याङमा जाने होला नि त,
ल ल च्याङमाले पनि त्यही हो, बिर्सेछ क्या हामी दुईजनाले।
ल हामी दुईजना चाहिँ अब बजार गएको थिएँ है।
च्याङमा पनि इन्ट्री भइसक्यो मैच्याङ च्याङमाको।
अब अघि अब मेरो बुढी अब मैचाङले भनिसक्यो होइन, अब खासमा नेमा भाइको मात्र होला भनेर चाहिँ हामीले सम्झ्यो होइन, बिर्स्यो।
बिर्स्यो कि त्यो टाइममा हामीले।
त्यही भएर चाहिँ अब आमा चाहिँले चाहिँ के ल्याउन पाएन। अब नेक्स्ट टाइम अब भोलि पर्सि अब मानौँ न बजार जाँदाखेरि होइन ल्याइदिन्छु होइन।
नेक्स्ट टाइम अब ल्याइदिन्छौँ हामी होइन।
अब यो चाहिँ मेरो तर्फबाट होइन भाइलाई होइन।
ल च्याङमाको तर्फबाट ल ताली। ए
ल केक सेक चाहिँ अब नखाउँ होइन, अब अरू बेला
ल तपाईँलाई चाहिँ बिर्सेछ भने हामीले।
ल।
ल ल
ल खोइ
के गरेर राख्नु हो कि क्या हो?
ल
कस्तो भयो भन्दाखेरि नेमाको बर्थडे भयो नि त, अनि सँगसँगै आमाको बर्थडे भन्ने कुरो चाहिँ बिर्सेँ कि मैले।
बिर्सेछ हामीले।
सम्झेको भए त म ल्याइदिन्थेँ, कसम बिर्सेकै हो।
अब भोलि पर्सि अब।
लगायत रमाइलो भइरहेछ बर्थडेमा, त्यस्तै हो। मैले यति भन्दा खाएको छैन मलाई पनि।
मैले त पाएकै नि छैन, मैले त पाएको नि छैन, चोक्दा पनि पाएको छैन,
आयाले ल
भोलि पनि बोलायो तँलाई।
मैले त खान पाएको नि छैन, हेरे बस्या मात्रै हो मैले त।
मुला स्याङले चोक्न पाएको छैन। आयाले ल यस्तो छ बर्थडे पार्टी। ल च्याङबा के हो, टिका राख्नु परेन?
ठिक अब अघि नै भइसक्यो हाम्रो त, हावाहरू लाउँछ नि त।
कस्तो ठुलो के राख्नु पऱ्यो नि हौ दाइ भएपछि त अन्त।
राख्न राख्न
अनि भाइलाई ठिक राख्नु पर्दैन के हो, दाइ भएपछि
अनि
अघि नै
के हो?
भोलि पर्सि बिहामा त नराखी हुँदैन, शुभ शुभ साइडमा नराखी हुँदैन होइन?
बिहेमा त लगाइहाल्छ नि।
अहिले पनि राख्नुपर्छ के, पछि भनेको त पछि नै हो नि, राख्नु पर्यो नि त। दाइ भएर यति कर्तव्य पुरा गर्नु परेन।
टिका आधा त हो, टिका आधा पर्दैन कि अब खाजा खाऊँ अब।
त्यो सगुनमै राख्नु न, सगुनमै राखौँ। ल ल केक बाँड्दै हुनुहुँदो रहेछ। चाहिँ टिका हुँदैछ भने अनि सो एकछिनमा चाहिँ अब यो सानो पार्टी हो गाइजहरू। साथीहरू यस्तै छ, झिलिमिली झिल्ला के के मिल्ला नमिल्ला गाइजहरू। ल हाम्रो ममले पनि टिका राख्न सुरु हुँदैछ गाइजहरू। साथीहरू ह्याप्पी बर्थडेको केक खाँदैछ म चाहिँ। Oh my God.
ख्यापी हाई ख्यापला हाई ताकि ख्यापर आँदैन क्या हाई हाई के हरे ख्याप चाहिँ हाई त्यो चाहिँ होइन त्यसलाई भोलि ल।
दामी। सो आफ्टर लङ टाइम पछि केक खाएको मिठो हुँदो रहेछ या।
यसमा क्रिम धेरै छैन सर।
म लेकको लेकमा बजार जानु पाएँ नि खानु पाउनु। वा यो भत्ती गयो, झिलिमिली गयो च्याङबा
मार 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 मार
तार जोड रे।
थिरी थुर्जिया थिरी।
यस्तो गर्ने हो कि क्या हो? यो भरि केक जालेर म केक हो रे, मलाई खाऊ रे, बर्थडे पार्टी मनाऊ रे। ल साथीहरू आजको भोज सानो पार्टी। ओ my God, हेर्दै आलु चाहिँ खमखम लाग्यो त छ हेर्दै।
खाने मलाई चिसो पलाइसक्यो
लु अहिले चाहिँ बर्थडे सट्डे पनि सकिसकेको छ। अब कतिपय चिजहरू चाहिँ हामीले खिच्नु पाएन। गिफ्ट ओपनिङ हुँदैछ भनिदिनु नि हो यसो।
ल यता चाहिँ अब मेरो गिफ्ट छ साथीहरू होइन, बर्थडे गिफ्ट अब के होला तपाईँहरूले दिनु भएन।
यस
अब हाम्रो यो चाहिँ भाउजूको तर्फबाट होइन, यो त दामी टी सर्ट रहेछ, यो चाहिँ मलाई थाहा भयो।
यस
यस्तो हेर्दाखेरि वा जस्तो फिल भएछ मलाई चाहिँ।
हजुर हजुर। अनि
ल खोल्दैछ साथीहरू, मेरो रियाक्सन हेर्नु होला अब।
ल कलम ल
ओहो तर ल ल यो टी सर्ट रहेछ साथीहरू,
टी सर्ट। ल यो कलर चाहिँ हामीले किन लिएको, मैले किन चुज गरेको भन्दाखेरि पछाडि पनि दामी छ, पछाडि पनि देखाइदिनु त।
यो टी सर्ट कस्तो लाग्यो तपाईँहरू भन्नु।
होइन तपाईँहरूलाई भन्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ल एकदम दामी लाग्यो मलाई त यो।
मैले चाहिँ अलिकति एक्स्ट्रा कलर लिएको, जहिले व्हाइट व्हाइट म देख्छु होइन, अनि अलिकति त्यो एउटै लागेको जस्तो देख्छ कि, अनि त्यही भएर कहिलेकाहीँ एक्स्ट्रा कलर लाओस् भनेर।
व्हाइट र त्यो ब्ल्याक लाउँछु नि त, तर
लु, अब दाइको गिफ्ट, दाइ चाहिँ कहाँ भागिसक्यो?
सो मच तपाईँलाई ल।
ल, welcome.
Gift हो, गिफ्ट।
तर यो कस्तो क्वालिटी कति राम्रो छ है गाइजहरू।
Thank you so much.
अब च्याङ्बाको गिफ्ट ओपन हुँदैछ। ल, गिफ्ट ओपनिङ ल साथीहरू, ल अब ओपनिङ त तर थियो त अहिले। ल ल।
आमा,
ल, ओ my God, दाइको गिफ्ट, च्याङ्बाको गिफ्ट।
यस्तो मैले हातबाट त अब आजसम्म खासै लाउँदैन।
यो चाहिँ तर एकदम क्वालिटी एकदम राम्रो छ कि यसको चाहिँ। अनि सो यो चाहिँ यस्तै अब ओभर साइज टी सर्टहरूमा होइन, यस्तो अब गर्मी महिना सुरु भयो नि त, त्यही भएर दाइ र मैले मिलेर लिएको।
Thank you so much.
ल, त्यही हो।
अब अरू भन्नु के छैन।
अनि केही भन्नु छ हाम्रो भ्युवर्सहरूलाई, हेरेर बस्ने साथीहरूलाई?
ल, सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे नेमा लामा ठोकिदिनु होला।
हजुर, हजुर।
साथै
अनि कस्तो फिल हुँदो रहेछ बर्थडे मनाउँदाखेरि चाहिँ? खुसी त खुसी अभियसली हुन्छ नै।
खुसी त खुसी नै हुन्छ, तर मेन अब साथ सपोर्ट दिने मान्छे छ भने त एकदम खुसी हुन्छ नि त। यहाँ हाम्रो डेकोरेसन अब हामीले गरेको भनौँ न।
त्यस्तै हो साथीहरू, डेकोरेसनको त
हामी चाहिँ अब हतार हतारमा गरेको, दाइ भाउजू अब मैले मिलेर भनौँ न, हामी तिनजना।
यस गाइजहरू, हामीसँग त्यति साह्रो खास केही थिएन।
ल, भए पनि यसको क्रेडिट जान्छ लेकाली मैचा।
Thank you so much.
कस्तो छ हेरौँ यो साथीहरू, ल भनिदिनु होला है।
राम्रै छ।
फेरि यो चाहिँ मैले हालेको फेरि साथीहरू।
माथिको यो फुल लगाएको चाहिँ मैले होइन।
तर हाम्रो बर्थडे अहिले सकिसक्यो।
यस।
केक पनि मिठो थियो आज है।
मिठो थियो केक त।
ढुङ्गाबाट भन्दा पनि यता पनौतीको मिठो थियो, जे होस् एकदम खुसी लाग्यो। र अनि हाम्रो भ्युवर
कति वर्ष भयो ल मेरो देवरले, कति वर्ष भयो मान्छेहरू?
म चाहिँ अहिले 24 क्लियर भएर 25मा लाग्यो अब।
25मा लाग्यो। ओके, अन्त के भाउजू भन्दा त लगभग 4 वर्षकै दाइ रहेछ त।
भइसक्यो, अब के भन्नु, भाउजू भन्नै पऱ्यो।
अहिले देवर चाहिँ मभन्दा जेठो है साथीहरू।
यता हेर्नु न, यता पनि कस्तो दामी, कस्तो दामी।
ल गाइजहरू, अब हामी चाहिँ हल्का फोटोसुट सुट गर्छौँ। अनि यतातिर पनि हेर्नु न हौ साथीहरू, डेकोरेसन गरेको के यतातिर हामीले। वा, कस्तो क्युट देखेको नि। ल ल गाइस, अहिले चाहिँ बर्थडे पार्टी पनि सकिसकेको छ भने सो मेरै लुक्स हेर्नुहोस्, म पनि पुरै थाकिसकेको छ कि। अनि सो अघि मैले तपाईँलाई अलिकति भन्नु खोजेको थिएँ, बट हतार हतारमा जानु पऱ्यो। के भन्दाखेरि चाहिँ अब एउटा घर परिवारमा अब खुसियाली मनाउँदा खोज्दाखेरि चाहिँ मनाउँदैछ भने सबैजना खुसी भएर होइन। अब त्यो कपडाको कुरा गरेको होइन, म पनि खासै राम्रो कपडामा छैन। इन्जोय गरेर बसेर खुसियाली मनाइदियो भने सबैभन्दा खुसी चाहिँ जो मान्छेको केही राम्रो शुभ दिन रहेको छ त्यो खुसी हुन्छ होइन। अब तपाईँहरूले देखिरह होला अरू भ्लगरहरू, अरू अब युट्युबरहरूको जस्तो चाहिँ हाम्रो घरमा चाहिँ त्यस्तो खतरावाला त्यो डेकोरेसन गरेर जस्तो त्यो केओसहरू चाहिँ पार्टीहरू हुँदैन कि। किन भन्दाखेरि मेन त हाम्रो घरको मान्छेहरूलाई त्यो यस्तो पार्टीमा केही इन्ट्रेस्ट छैन, आफ्नो आफ्नोमा पारामा चल्छ। अनि अब आज हाम्रो यस्तो छ कि अब आज बर्थडे पार्टी छ वा केही खास दिन छ होइन, तपाईँ कपडा नयाँ लाउनु न भन्दाखेरि पनि त्यो मान्नुहुन्न कि। हाम्रो फ्यामिली चाहिँ त्यस्तो छ साथीहरू, नराम्रो भन्नु खोजेको होइन, बट अनि कोही कोहीको चाहिँ फेरि कामकै मात्र लोभ गर्नेहरू पनि हुनुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ म चाहिँ त्यो कतिजनाले चाहिँ मलाई इन्स्टाग्राममा पर्सनल सोधेको पनि थियो कि लाइक दिदी तपाईँको बर्थडे पनि अलिक दामी पाराले अलिक खतरा पारेर मनाउनु न, अब वा यस्तो पाराले मनाउनु त्यस्तो पाराले मनाउनु होइन, बुढाको बर्थडे कहिले हो मनाउनु, यस्तो मेरो त्यो फ्यानहरू कुनै कुनैले चाहिँ मलाई मेसेज गरिरहेको हुन्छ। अनि सो किन म त्यस्तो ठुलो अब त्यो अलिकति दामी पाराले मनाउँदैन भने अब फ्यामिली नै त्यस्तो हुनुहुन्छ क्या गाइजहरू। हाम्रो चाहिँ खासै त्यो पार्टी सार्टीमा मतलब छैन कि होइन, त्यो टाइपको छ। त्यो भएको कारणले चाहिँ म त्यस्तो ठुलो ठुलो टक्क डेकोरेसन सेकोरेसन गरेर पुरै ड्रेसअप न्यू लुक्स त्यस्तोमा चाहिँ म पार्टी गर्दैन कि। आएर न मेरो अब पछि पार्टी कस्तो हुन्छ, बर्थडे पनि आउँदैछ मेरो। So okay all right guys, party सकिसकेको छ भने सो अनि मैच्याङ कस्तो लाग्छ तपाईँहरूलाई, म कस्तो लाग्छ कमेन्ट गर्नु होला।
सो यति भन्दै अनि जति पनि जनाले अहिले ह्याप्पी बर्थडे टु you भनेर कमेन्ट लेखिसक्नु भएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अझै तपाईँहरूको माया साथ सपोर्ट मिल्दै जाओस्। Okay, bye bye everyone. थाकेको छ हौ, हिजो अस्ति बाइक चलाएर। Okay, bye bye guys.